आजको यो आध्यात्मिक कार्यक्रममा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहेँ। र आज मैले मेरो अनुसन्धानमा र मेरो महसुस अनुसार आजका मानिसहरूले आत्मिक जीवन ज्ञानलाई भुले जस्तो मलाई लागेको छ र आत्मिक जीवन ज्ञानको खोजी पनि नगरेको महसुस हुँदै आइरहेको छ। तर आत्मिक जीवन ज्ञानले हाम्रो जीवनलाई सुन्दर र शान्त बनाउने र साँच्चै आनन्दको जीवनमा डोर्याउने ज्ञानलाई मानिसले भुल्यो भने के हुन्छ होला, त्यो कुरा हामीले कल्पना पनि गर्न सक्दैनौँ। आज समाजमा विकृति र विसङ्गति अनि देश संसारमै आज मानिसहरूले विकासमा अघि बढेको देखिन्छ, तर विकासले विनाश पनि ल्याइरहेको छ भनिकन मानिसहरूले नजानेको, थाहा नपाएको जस्तो पनि महसुस हुँदै गइरहेको छ। र मानिसको कारणले नै मानिसमा धेरै सङ्कट, पीडा आउने गरेको छ र आइरहेको छ। मानिसकै कारणले गर्दा आज जल, जङ्गल, जमिन नाश भइरहेको छ र विकासको नाउँमा मानिसहरूले धेरै प्रकृतिको दोहन गरिराखेका छन्। त्यसकारण मानिसमा अनि अन्य प्राण प्राणी, पशु पन्छी सम्पूर्णमा मानिसकै कारणले गर्दाखेरि पीडा सङ्कटहरू आइरहेका छन् र यस धरतीबाट लोप हुँदै गइरहेको पनि हामीले महसुस गरेका छौँ। यी सबै कुराहरू मैले निहालेँ, यी सबै कुराहरूलाई मैले मेरो आत्माले यसलाई परिक्रमा गरेर हेरेँ, मैले धेरै कुराहरू पाएँ। र यो शरीर बाँच्नको निम्ति मानिसले हामीले विभिन्न क्रियाकलापहरू गर्नुपर्छ। संसारमा मानिस धेरै बढेर धेरै विकृति र विसङ्गति गर्न अवस्था र व्यवस्था पनि गर्नु परिराखेको यो पनि एकदमै हामीलाई थाहा हुँदै आइरहेको छ। यस्तो अवस्थामा पनि हामीले यदि हाम्रो सोच र आचरण सही मार्गमा छ र ज्ञानद्वारा चल्छ, आत्मिक जीवन ज्ञानद्वारा चल्छ भने यस्तै संसारमा पनि शान्ति जीवन नै जिउन सकिन्छ। यी कुराहरू मानिसले गरेका क्रियाकलापहरू मानिसले आफ्नो जीवनलाई नै नष्ट गर्ने गरी, आफ्नो जीवनलाई नै पीडा र क्षति पुर्याउने खालको गरी मानिसले लोभ पनि गरिराखेका छन्। लोभ नगर्नु भन्ने होइन, लोभ गर्नुपर्छ, तर आफ्नो जीवनलाई क्षति पुर्याउने गरी, आफ्नो छिमेकीलाई क्षति पुर्याउने गरी अनि आफ्नो साथी सङ्गीलाई पनि पीडा दिने खालको गरी लोभ गर्नु, त्यो लोभ गर्नु चाहिँ आत्मिक जीवन ज्ञानले अथोरिटी दिँदैन, अधिकार दिँदैन। र तपाईँहरू सम्पूर्णमा म यही आग्रह गर्न चाहन्छु र मैले यिनै कुराहरू धेरै कल्पना गरेँ, धेरै बुझेँ, धेरै संसारलाई हेरेँ, मेरो आत्माद्वारा धेरै कुराहरू हेरेँ, तर धेरै आज संसार भिन्न भइसकेको र मानिस बाँच्नको निम्ति धेरै गाह्रो हुँदै आइरहेको मैले पाएँ। त्यसकारण मैले एउटा भजन लेखेँ, धेरै मेहनत गरेँ, धेरै मेहनत गरेर सन्देशमूलक भजन लेखेँ। त्यो भजन मैले धेरै मेहनत गरेर त्यसलाई भाका दिएर तपाईँहरू माझमा ल्याउने कोसिस गरेँ। अब त्यो भजन तपाईँहरूको माझमा म ल्याउने छु। हुन त यो पहिलोचोटि मैले तपाईँहरू माझमा ल्याउँदैछु, त्यसकारण कतिपय मिल्दैन, मैले भन्न खोजेको, मैले गर्न खोजेको कति कुराहरू नमिल्न सक्छ, त्यसमा म क्षमा चाहन्छु। र यो भजनले के भन्छ भन्दाखेरि, सुन है सुन म केही सुनाउँछु। मानिसको कथा म अब सुनाउँछु। पाहुना जस्तै धरतीमा आयौ, फर्केर फेरि कुन दिन जाने हो। संसारमा तिमीले के कति कमायौ, फर्केर जाँदा कसरी लाने हो भनेर प्रश्न गरेको छ यो भजनले। हो, हामी पाहुना जस्तै केही दिन केही समयको लागि हामी यो धरतीमा आएका छौँ। फर्केर जाने निश्चित छ, पक्का छ, हामी एक दिन फर्केर जान्छौँ। ढिलो चाँडो हुन सक्छ, हामी जान्छौँ। अनि संसारमा हामीले धेरै लोभ गऱ्यौँ, धेरै लालच गऱ्यौँ, धेरै दुःख मेहनत पसिना गऱ्यौँ, दुःख गरेर कमायौँ, त्यो हामीले कसरी लाने हो? तपाईँहरूले एकचोटि कल्पना गरेर हेर्नुहोस् त, मानिस मरेर जब चितामा चढाइन्छ त्यतिखेर उसले केही लगेको त हुँदैन। त्यो कुरा हामीले आँखाले देखेको छौँ। त्यतिखेर हामी आध्यात्मिक पनि हुन्छौँ, हाम्रो मन पनि त्यतिखेर पग्लिन्छ र हाम्रो मनभित्र हामी एकछिन पसेर हामीले बुझ्छौँ र त्यहाँ हेर्छौँ र जान्दछौँ, हो हामी संसारमा हामीले कमाएर केही हुनेवाला छैन रहेछ, हामीले कमाएको लान नपाइने रहेछ, हामीले लोभ गर्न व्यर्थ रहेछ भनेर हामी एकछिन त्यो त्यहाँ जुन मान्छे मृत्यु भयो र त्यसको ज्वालो जलिराखेको छ, आगोले धुवाँ उडिराखेको छ, त्यतिखेरसम्म हाम्रो हृदय, हाम्रो मन त्यहीँ रहेको हुन्छ र त्यो बुझिराखेको हुन्छ। जब हामी त्यस ठाउँबाट हामी निक्लेर हिँड्छौँ अनि हामीले सबै कुरा भुल्छौँ र फेरि हामी त्यही संसारमा पीडा दुःखका हुने कामहरू फेरि हामी सुरु गरिहाल्छौँ। अनि फेरि अर्को अन्तराले भन्छ हामीलाई यो भजनले, आफन्तसँग छुटिनै पर्छ, सबैबाट भइगइन्छ पर, धरतीमा रहुन्जेल सत्कर्म गर, सम्झना बाहेक लानु पो के छ र। साँच्चै कति मिठो, कति आनन्द, कति राम्रो कुरा यो भजनले हामीलाई बताउँछ। आफन्तसँग त छुट्टिनै पर्छ। हामी त्यो जुन मृतकको लासको पछि हेरौँ त आफन्तहरू कोही पनि त्यो मृतक जस्तै भएर गइरहेका हुँदैनन्। मृतक तेर्सो भएर हिँडिराखेको, बोकेर लगिराखेको हुन्छ भने ठाडो हिँडिराखेका हुन्छन्। र जब त्यो समाधिमाथि चितामाथि चढ्छ तर त्यो मृतक मात्रै चढ्छ, आफन्तहरू कोही पनि त्यहाँ चढ्दैनन्, किनभने उनीहरू दोस्रो शरीर हो, दोस्रो हातमा हो। त्यसले गर्दाखेरि यो कुरा हामीले बुझ्नु एकदम जरुरी छ। अनि धरतीमा रहुन्जेल हामीले कमाएको केही पनि लान सकिँदैन, केही पनि गर्न सकिँदैन भने हामीले अब गर्ने त के? हामीले धरतीमा राम्रो सत्कर्म गरेर राख्यौँ भने मानिसहरूले हामीलाई सम्झना गर्नेछन् र फलाना यस्तो थियो उस्तो थियो भनेर हामीलाई सधैँ सम्झनेछन्। त्यही सम्झना बाहेक हामीले केही लान सक्नेवाला छैनौँ। त्यसले गर्दा तपाईँहरू माझमा यो भजन म जानी नजानी तपाईँहरूलाई म गाएर सुनाउन चाहन्छु। सुन न सुन म के सुनाउँछु, मानिसको कथा म अब सुनाउँछु।
सुन न सुन म के सुनाउँछु। पाहुन जस्तै धरतीमा आयो, पाहुन जस्तै धरतीमा आयो, फर्केर फेरि कुन दिन पो जाने हो, फर्केर फेरि कुन दिन पो जाने हो। संसारमा तिमीले के कति कमायो, संसारमा तिमीले के कति कमायो, फर्केर जाँदा कसरी लाने हो, फर्केर जाँदा कसरी लाने हो। आफन्तबाट छुट्टिनै पर्छ, आफन्तबाट छुट्टिनै पर्छ, सबैबाट भइगइन्छ पर, सबैबाट भइगइन्छ पर। धरतीमा रहन्जेल सत्कर्म गर, धरतीमा रहन्जेल सत्कर्म गर, सम्झन बाहेक लानु पो के छ र, सम्झन